यस्तो मिठो नबनाउनु नि हौ, फेरि आफै गर्नु।
कस्तो भयो बबी चमाले पकाएको?
दामी भयो,
दामी भयो।
हुँदैन, यतिको हुँदैन। हजुर कति हुन्छ, हामी पनि देख्छ त मैले।
रचु
तर
फिस खानुपर्ने अरे हौ मेरो छोरी। अहिले चाहिँ हामी करेला बबीहरूकोमा यता ल्याउ त, मेरो कान्छी बहिनीकोमा टिप्दैछौँ है। बहिनीले मलाई मेरोमा करेला त्यति फलेको छैन नि त, त्यो भएर फेरि बोट काटी पठाउला है।
दामी करेला फलेछ।
यहाँ मेरो छोरीलाई बिहानै उठेर उसलाई काट्नुको लागि लिएर आएको। यता तान न, ए यहाँ देऊ त। हुन्छ हुन्छ हुन्छ। बबी यिनीहरू टिप्नु कि के गर्नु बहिनी?
उयो एउटा
अँ
यो राखिदिनु।
बिउ राखिदिनुहोस्, अरू सबै टिपिदिनुहोस् न।
यो एउटा बिउ राखिदिनु अरे, अरू सबै टिप्न।
म त खान नसकेर सबै खानु।
कति छिटो फलेको हो हाम्रो कान्छीहरूकोमा त। मेरो बहिनी त लास्ट मेहनती छ।
मेहनती नि मेहनती हुनुहुन्छ नि त हौ कान्छी आन्टी। कान्छी आन्टी साह्रो मेहनती हुनुहुन्छ है गाइस, माइली मात्रै होइन कान्छी पनि हुनुहुन्छ।
माइली मात्र होइन, मेरो बहिनीको त बारी हजुरले झन् देखिहाल्नु भयो होला कति मेहनत गरेर। चाङ देख्नुभयो, यस्तो मेहनतले चाङ लगाएको हुन्छ उसले। यी हजुरले देख्नुभयो, यी कस्तो मजाले लगाएको छ झन्। ल्याउ सुसु। धन्यवाद कान्छी, मेरो कान्छी बहिनी। अब मकै देखाउँछु है बहिनीकोतिर, मकै पनि।
मकै पनि लानुहोस् है।
कुन चाहिँको हात परेको छ हौ सारा
अँ त के भएको होला नि, घिरो होला नि, अरूहरूको पनि मागेर यता राख न मजाले, मागेर चाहिँ उयो गर्नु नि।
होइन, मैले नि कति मेरो नि दुईवटा घिरौला चोरी भयो, टिप्दा चाहिँ मैले खाएँ।
अँ यता नि छ छोरी। अँ भर्खर रोपेको हेर्नु न, मेरोमा त केही पनि भएको छैन।
अहिले
मेरोमा फुल खेल्ने बेला नि भएको छैन, उसकोमा फलेर नि खाएर पनि दिदीलाई पनि ततालाई नि दिने बेला भयो उसको नि।
मैले खाइवरी चोरी
आमामामामा अँ त अरूले चोरीहरू पनि हेर्नु त
बबी आन्टी क्यामेरा राख्ने अब त यस्तो दुःख गरेर उयो गर्नुहुन्छ, मेहनत गर्नुहुन्छ तपाईँ, अनि कुन चाहिँ चोर पस्दो रहेछ हौ।
हो नि, चोर दिइहाल्छ है। अँ त क्यामेरा चाहिँ राख है कान्छी, म एउटा क्यामेरा किनिदिनु पऱ्यो तँलाई।
एउटा सानो क्यामेरा किनिदिनु कि, अनि यहाँ कहाँ राख्नु, अनि को हो पत्तो लगाइहाल्छ नि।
अँ भिन्डी है, यी देख्नुभयो। ओ my God, हेर्नु न कति मजाले हेर्नु न, अर्ग्यानिक पनि फेरि ठुल्ठुलो।
यस्तो राम्रो अर्ग्यानिक
मेरोमा पनि म नि कति मेहनत गर्छु, खै हुँदैन त।
यसपालि कोही फलेन।
अहिले भर्खर अब भर्खर उयो हुनु थालेको नि, यतिको फलेको नि कान्छी।
होइन, धेरै फल्नु पर्छ अभि, होइन त।
यहाँ हेर्नु त मकैमा दरी मजाले यसरी मकैमा छ नि।
लरेर आएको
मेहनत गरेपछि केही हुँदैन र हजुरले देख्नुभयो नि। म त अब त्यसरी चाहिँ बहिनीले त्यसरी चाहिँ बारी गर्नु सक्दिनँ, कान्छीले त देख्नुभयो नि हजुरले मकैमा पनि मेरो कान्छी बहिनीको बारी है यो चाहिँ। यहाँ देख्नुभयो म मल बनाइरहेछ बहिनीले यहाँनिर।
यस्तो
अँ सिमसिमे पानी परेर चाहिँ कान्छी त्यसो भएको होला।
त अब यो हजुरलाई थाहा छ भिन्डी पनि कत्रो कत्रो हुन्थ्यो मेरो, यो सबै कुरा कत्रो हुन्थ्यो।
अँ अँ हो नि कान्छी,
यसपालि फेरि त्यति भएन हौ बहिनी।
यस्तो भयो कान्छी, यस्तो भयो कि योपालि नि जाडो महिना ढिलो गयो क्या, त्यो भएर चाहिँ यस्तो भएको देख्नुभयो भेट।
केयर पनि भएन त्यति धेरै।
हेर्नु फर्सी कत्रोबाटै। ओ my God,
oh my God कान्छी तैँले चाहिँ हो है प्रगति गरेकै हो, अर्ग्यानिक है। फर्स्ट टाइम मकै चाहिँ भाँच्दैछ है सुशीलाले। अँ घुमाउ घुमाउ घुमाउ, फर्स्ट टाइम मकै भाँचेको भन्छ।
त्यो अर्को त्यहीमा अर्को साइडमा पनि छ त।
अर्को नि छ त, अर्को साइडमा पनि छ नानी।
यहाँ म मकै घरमा त्यति उयो गर्दिनँ नि त, रोप्दिनँ नि त,
अँ रोपेको छैन यो पनि फेरि प्योर नेपालको मकै हो कि। वाउ what wow, उता छ छोरी, अझै यता नि कति छ त मकैहरू।
ऊ अर्को त्यो पछाडि अर्को पनि गर।
अँ अब चाहिँ जाने छ है गर्नु, तल झार न, तल फाल न, यसरी यसरी फाल न, यसरी फाल न, हुन्छ। यहीँनिर छ कति छ, यहाँनिर छ त सुसी कति छ। मकै चोर मकै चोर, यहाँ बबी आन्टीकोमा मकै चोरेर छोरीले यहाँ हुनार भइसकिसक्यो। कता गयो मकै चोर?
अन्त चोरेर सबै खाइसकिदिने हो।
सबै सकाइदिनु पर्यो है बबी आन्टीको। हामी त्यहाँ भएर बबी आन्टी नभएको बेलामा बिचरा होइन है जिस्केको है, हामीले चाहिँ चोरेको होइन है, बहिनीले यहाँनिर मकै टिपेर लानुहोस् न त भने
फेरि मलाई चोर्नी भनेर कमाएन भने त नाकको डाँडी भाँचेर हातको डाँडी
भाँचेर होइन होला न।
भयो
अँ कति भयो कान्छी, भयो होला, पुग्छ हामीलाई।
लानु लानु लानु।
भयो भयो भयो, पुग्छ कान्छी, भयो।
भयो भयो।
अर्को
सबै बिचराको मकै पनि चोरिदियो अरे, त्यो भएर चाहिँ टिप्नु लाउँदैछ।
मकै भात, मकै मलाई टिप्नु लाएर टिपेको होइन।
के साह्रो चोरिदिएको हो, भएन है यस्तो पाराले, आफूले त्यत्रो दुःख गरेको हुन्छ।
सानो क्यामेरा ल्याएर ट्याक्क राख
यहाँ हेर्नु त कस्तो मजाले यसरी थाक्रै नलगिकन पनि यसरी फल्छ।
ल रे।
मेहनत गर्ने मेहनत अरे फल्ने मान्छेहरूको सूची होइन भन न।
दिमाग चल्छ नि त हौ।
यसरी दिमाग चलाउ पासा, दिमाग चलाउ भनेको यस्तै हो।
दिमाग
हामीले अब थाक्रा सुशीला भन न कस्तो मजाले लगाउँछु घरमा, फल्दैन।
त्यही त।
यहाँ पनि छ सुसी। अनि उसकोमा भने चाहिँ थाक्रै बेगारी केही लगाएकै छैन है, त्यतिकै टुक्रुक्क यसरी मजाले फलिरहेछ भनेपछि भन्नु न हजुरहरूले थाहा पाइहाल्नु भयो होला नि। हात होला नि बहिनी, हातै हो नि, हात गुना हुन्छ, हात गुना हो।
हात गुना हुन्छ नि त, गुना हुन्छ।
नहुनेको हुँदै हुँदैन, जति मेहनत गरे पनि हात गुना हुन्छ रहेछ हौ। हेर्नु न नि यत्रो एकैछिनमा टिपेँ।
घेरौला अब
आए आउनुहोस् आउनुहोस् आउनुहोस्, मकै लिएर जानु होला नर्थ क्यारोलिनाबाट।
आउनुहोस् आउनुहोस्, मकै सेल।
मकै छ अनि यहाँ घिरौला, यसलाई के भन्छ हजुरले चाहिँ कमेन्ट गरिदिनु होला। करेला, भेन्टा, भिन्डी यता छ, अनि सिम्बे बोडी भन्छ के भन्छ यहाँनिर छ। अब हामी घर जान्छौँ। के भन बबी आन्टीलाई
यहाँ बोकेर सब्जी बोक्नै नसक्ने
बोक्नै नसक्ने। अनि thank you very much Babita आन्टीलाई धेरै धेरै thank you. अब एकछिन बसेर जान्छौँ हामी चाहिँ दुईजना। सुसु, how you feeling?
जुन केटीले सब्जी बोकेर आएर साह्रै थकित भइरहेको
थकित भइरहेछ अरे जुनकेरी पनि यहाँनिर बोकेर अब घरतिर लाग्छौँ होला। एन्जु जाने कि के गर्ने बाबा? आऊ जाने भने लु जाउँ। मेरो बहिनीको प्लान्टहरू है मजाले अलिक दिनमा देखाइदिन्छु ल हजुरलाई।
लानु आज यो चटपटे खानु आँटेको हामी चाहिँ।
तिनवटा यस्तो चाहिँ राम्रो हुन्छ है, सानो सानो हुन्छ कि सानो सानो यस्तो नराम्रो कलरको हुन्छ, त्यो चाहिँ राम्रो हुन्छ चटपटे खानु।
म किन खानु?
यो चाहिँ त्यति राम्रो हुँदैन, हेर्दाखेरि मात्र राम्रो देखिन्छ तर मिठो हुँदैन है। अब यो दुइटै दुइटै एउटा एउटा ल नानी।
यो र यो
सोयाबिन पनि तिनवटा, यो तिनवटा तिनवटा तिनवटा।
तिनवटा
Thank you छोरी, मुखै नधोइकन आएको छौँ है हामी चाहिँ सपिङ गर्नु।
इन्डियन दोकान
इन्डियन दोकान पाउडर दुईवटा नानी,
दुईवटा आँपको हो यो
सबै मिक्स हो। अच्छा, अनि चियाको रङ पनि लानुपर्ने छ हौ पखै, ल्याउ त डेटहरू। अगस्त ए हुन्छ अहिले बोक न। दही यता ए दही चाहिँ राम्रो होला, जुनै भयो भने नि बोक न।
यो
यो बोक अनि यो पनि बोक, दुईवटा दुईवटा बोक ल। छोरीलाई मजाले बेसमारी सपिङ गर्नु कुदाइरहेको छु म चाहिँ।
सबै मेरो लागि हो यो खानेकुरा।
छोरी आएको छ भनेर चाहिँ छोरीको लागि नै सातवटा
यो हाले
म्याङ्गो भन्दाखेरि नि हुन्छ, म्याङ्गो पनि हुन्छ। सातवटा, सेभेनवटा, सेभेन लु त्यति होला। हुन्छ। पानीपुरीको दुईवटा दुईवटा बोका, दुईवटा खानु पर्दैन र त्यस्तो नि।
पानीपुरीको कतिवटा? दुईवटा।
सुकेको खोर्सानी किन किनेको भन्छ, त्यतिकै हो, घरमा पनि छ तर पनि त बाहिरको नि खानु परेन सुसी होइन, खालि घरकै मात्रै के गर्नु नि।
अर्ग्यानिक
बहिनीले किन अर्ग्यानिक चाहिँ खानु हुँदैन भन्दै भनिरहेछ। म चाहिँ जिस्केको क्या योसँग। चना दाल खोजेको, चना ए हुँदो रहेछ घरको जहिले नि सुकाएको छु घरमा पनि कि, तर नि बाहिरको नि खाऊँ न भनेर हौ कान्छी।
तपाईँ सुकाउनु भएन त?
ए यो चाहिँ नलैजाउँ, यो चाहिँ लैजाउँ भन्।
ए उयो डम्मी छ नि त हेर्दा पनि।
कम्ती तर कम्ती हुँदो रहेछ, तर ठिकै छ होइन।
मा खाएर खाएर मोटो भएर घरमा पुगेर
माइतमा यहाँनिर खाएर मोटो भएर जाने अरे, के हुँदैन मोटाउँदा के हुन्छ, बोक न,
ओ my God,
के हुँदैन बोक न हौ। आन्टीले के हुँदैन भनेपछि के हुँदैन क्या।
बार टोइलेट पेपर यो चाहिँ
सिधिएछ नि त घरमा पाहुना आएको, टोइलेट पेपर सिधिरहेको। एउटा बोका, दुइटा बोका पनि, दुइटा बोका पनि, दुइटा। Thank you छोरी, thank you. अर्को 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 दुइटा बोकिदेऊ न, दुइटा।
मेरो त यो फेभरेट हो, जेमा नि खान्छु म कोक।
म त खाँदिनँ नि त हौ कोक छोरी, थाहा छैन के के लाने हो भन न त, अरू के लाने हो?
किनाएर मार्यो भन्छ होला हौ तपाईँको फ्यानहरूले।
के हुँदैन हौ, त्यस्तो चाहिँ होइन त, आफ्नो छोरी पाहुना आएको किनाएर माऱ्यो भन्छ क्या हौ, त्यस्तो हुँदैन। लु अर्को खालको सेलीहरूले के खान्छ?
यही खान्छ कि अब हुन्छ।
यही Chips, chips.
कतिवटा बोक नि, चारवटा बोक न।
यही वाला
अरू अरू नि बोक न, अरू अरू नि बोक न। कुन कुन बोक्ने बोक न।
यो एउटा
लु अरू अरू कुन बोक्ने लु भन। यता नि छ पिरो खालको नि छ।
दुइटै हुन्छ, दुइटाले पुग्छ धेरै।
अब कुन चाहिँ खान्छ नानीले त्यही बोक न। चिज बलै हो।
यो लगिदिउँ होइन, कहिले लगेको छैन, यस्तो लगिरहेको छु। यो ट्राई गर्नु।
बहिनीले बनाएको वाचिपा है। यहाँनिर यो चाहिँ प्वाखहरू हुन्छ नि, पोलेर बनाएको। यस्तो दामी बनाउँछ नि यसले वाचिपा, बबीले बनाएको है। पिरो डल्ले लगाएर आहा।
मासु मात्रै अब भात भात खान्छु म त।
हजुर मलाई मेरो नि फेभरेट हो भात भात तितेको त। यसरी यस्तो दामी बनाएको छ कि मेरो कान्छी बहिनीले तिते। आहा याम याम। यो चाहिँ मेरो कान्छी बहिनीले बनाएको वाचिपा है। याम याम। हेर्नु त कस्तो पिरो बनाएको छ, कराइ छ यहाँनिर माछा है।
नानी भाइ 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 हेर
ठन्डाडान। ओ my God, एउटा एउटै मलाई त माछा त्यस्तो फेभरेट होइन कान्छी। ल त्यहाँनिर हालिदियो मलाई।
सबै गयो।
यो चाहिँ लोकल कुखुराको झोल है, झोलसँग। ओ my God. ए बहिनीको यहाँनिर स्वर सुन्नुहुन्छ हजुरले भनेर यस्तो क्वाइट भएर गर्दैछ कि अब हजुरले मलाई बहिनी देखाउनुहोस् न भन्नुहुन्छ। अब के गर्नु, मेरो चाहिँ बहिनी मान्दैन नि त। My God, आलु तामा नि बनाएको थिएँ। ओ my God, सुशीलाको फेभरेट हो आलु तामा भयो। मम्मी खाना कान्छीले चाहिँ यहाँनिर दिनु सरमले जय मसी। मेरो बहिनीले चाहिँ सरम लाग्यो अरे कि भन्नाले भिडियोमा आउनुको लागि, त्यो भएर है। सरम भन्नाले नि त्यसले सोसियल मिडियामा आउनु मन गर्दैन नि त, त्यो भएर हामी चाहिँ अहिले चर्चबाट आएको अनि बहिनीले खाना खानु बोलाएको थियो। अनि Bobby thank you very much बोलाएकोमा। ल्याउ छोरी माम, You welcome.
Thank you.
Bobby आन्टीलाई चाहिँ, बबी निनीलाई चाहिँ thank you भन्नुपर्छ। मलाई त के सुसु पर्छ खानमा खानु।
हुन्छ हुन्छ, म यहाँ भुइँमा बसेर खानुपर्छ होला हौ हजुर।
यहाँ बस न हौ, बिचमा बस न, म ल्याइदिन्छु खाना।
बिचमा बस न,
अल्ल बहिनी हालिदिनु हेल्प गरिदिनु। यहाँनिर चाहिँ सुसुलाई यहाँनिर सुप हालिदिँदैछु है सुसुको। अब चाहिँ हामी मरद तरिकाले खाइन्छ लोकल कुखुराको मासुसँग।
बबाल हुँदैछ।
ला हो, म त यही हात दाहिने हातै चलाइछु फेरि, हुन्छ के हुँदैन। तपाईँहरूलाई दिनु त बिर्सेछु त हौ हजुरलाई।
वाउ,
मैले भनेको नि। बबी
तामा माछा अनि त्यहाँदेखि के अरे तिते।
तिते
तिते त चाहेको छैन।
चाहेको छैन नि त, मिठो छ भने चाहेको छैन नि त। बबी तेरो त हातै लिएर जानु पर्ला।
यस्तो मिठो नबनाउनु नि हौ, फेरि आक्वाै गर्नु वाक्कै लगाइदिन्थेँ अरे।
म त बबीले अनि जन्माउने मम्मी चाहिँ कस्तो अनि फेरि?
अबे अनि हो नि,
सही हो, सही हो।
सही हो सही हो। My God
mummy गुना पो हुन्छ त हौ छोराछोरी पनि।
कान्छी साँच्ची होला यस्तो मिठो तँलाई भिडियोमा चाहिँ पुगेको होइन। रचनाले अघि भन्दै थियो, भन्छ रचना क्यामेरा ब्याक भन्छ।
It's so good. हाम्रो फ्यामिलीले दामी बनाउँछ
अब गुड त भन्नै पर्यो त।
होइन, अघि नै कसले पकाएको भन्दै थियो नानी?
सही सोध्दै थियो मम तपाईँलाई त जिते त, अनि कसले पकाएको यो त भन्दै भन्दै थियो।
यति धेरै यति धेरै
आउनु न तपाईँ पनि।
को खान गएको कि?
धन्यवाद। अनि मेरो जसनाले चाहिँ अहिले भिडियो गरिदिँदैछ, अनि thank you Jasna तिमीलाई पनि।
ओ सरी।
You're welcome.
उसले thank you छोरी, हेर मै नि भिडियो गरिदिरहेछ यत्रो सानोले नि, नहल्लाइकन गरिदिनु ल।
I love you.
ल
पानी
साँच्ची होला मम्मी, म जसना प्रेग्नेन्ट भएपछि नि म तामा कहिले खाएको थिएन है, म मान्दै मान्थेन खानु नि। यस्तो तामा बनायो भने त जसले खाने हो।
म तामा खानु नि, म तामा खानु मन पर्दैन।
Oh my God.
Oh my God.
आहा।
Try the fish, it's so good.
कति चाहिँ दामी।
हामी चाहिँ चर्चबाट आएको है, म त चर्चबाट आएर बहिनीले खाना खानु बोलाएको थियो नि त, त्यही भएर चर्चमै रुमाल बेरेको थिएँ नि त, अहिले पनि बेरिरहेको। धेरै जस्तो म बेरेकै हुन्छु रुमाल।
खोइ भाइ। भाइ बाबा लिएर जानुभयो। बाहिर छ त।
माछा त म त्यस्तो मेरो फेभरेट होइन, तर नि
नजाऊ भाइ।
नो नो
नजाऊ।
तर अहिले त
उता भिडियो गरिरहेको छ, देख्दैनौ?
अब हामी चाहिँ खाना इन्जोय गर्छौँ। बिचरा हामीले यसरी पक्रिने पनि लिएर आएको छैनौँ, त्यही भएर नानी गल्छ है। हजुरले योपालिको मुकबाङ भिडियो कस्तो लाग्यो पनि लेखिदिनु होला, अनि हजुरले लाइक सब्सक्राइबहरू कमेन्टहरू सबै गरिदिनु होला। अनि मेरो छोरीको सुशीला मुकबाङलाई पनि साथ दिनु होला, माया गरिदिनु होला। अनि रचनाको नि युट्युब च्यानल आएको छैन, अब सुन आउँछ है। अनि हामीलाई मलाई त धेरै माया गरिरहनु भएको छ, थाहै छ। अनि जसना जस्टिना मगरलाई पनि च्यानललाई पनि सब्सक्राइब गर्नु नबिर्सिनु होला।
What about Dada?
अनि भन्दैछु हो, अनि एन्ड्रु श्रेष्ठलाई पनि सब्सक्राइब गर्नु नबिर्सिनु होला, किनकि जसनाले कहिल्यै बिर्सिँदैन उसको दादालाई।
अमिलो मलाई चाहिन्छ नि।
लभ you all, धेरै माया। जसनाले माम खाएको हेर्ने भन्नुहुँदैछ, यहाँ हजुरलाई देखाउँछु है। बाबा खानुहोस्। लु कस्तो भयो बबी चमाले पकाएको?
दामी भयो।
दामी भयो। कस्तो हुँदैछ केटी हो माम? मिठो हुँदैछ?
माछा पुग्छ भनेर त नि।
माछा खसालेर दिनु भनेको हेर्नु सक्यो, धेरै पनि
मम्मीलाई माछा चाहिँ मिठो लाग्यो मम्मी?
एकदम
टाउको दिनु।
एकदम मिठो लाग्यो अरे मम्मीलाई माछा। फिस खाने बाबा तिमी पनि फिस खाने? पख ले फिस
म त कहिले खुलेको?
Be careful, there's
लु, बोन्सहरू हुन्छ है ल। अहिले एकछिनमा खाउ न फिसहरू चाहिँ, पहिला चाहिँ माम खाउ न माम।
those are not bones.
उसले नि माम त मरद खान्छ नि त। मम्मीले त सेकेन्ड लोड है मम्मीको, बिरामी मान्छेको।
माछा त खाँदैन नि, फेरि कस्तो मजाले खान्छु भने नि माछा।
अँ नानी चिची खानु त बाबा।
मम्मी, यो माछा चाहिँ कसले खानुभएको?
खान्छु बाबा खान्छु, धेरै
त्यति पनि खानु नि,
अँ
धन्यवाद।
त्यति लास्टमा हो।
मिठो भयो।
उसले त त्यति खाँदैन होला नि।
जसनाले त खाँदैन तिते बबी, तितो कहाँ खान्छ त उसले त। चिची खानु त भर्खरदेखि खानु थालेको है।
No, she been like she.
चिची त खान्छ कि, तर नि नेपाली यसरी मासुहरू चाहिँ त्यति खान्थेन नि त उसले।
लु दिदी बहिनी पनि बस न हौ खानु।
अँ जसनालाई माम खाएको नि हजुरले देखाइदिनुहोस् न हामीलाई भनेर भन्नुहुन्छ।
बाबा
जसनाले कस्तो मजाले खान्छ नि माम त, चिची माम है यो चाहिँ। अँ चिची खाँदैछ ए माम, नानीको माम। जसना कस्तो हुँदैछ बाबा?
छोरा एक ग्लास खुवाइदिउँ,
खाँदैन छोरी, खाँदैन छोरी,
मिठो?
एक ग्लास खुवाइदिउँ, एक ग्लास खुवाइदिउँ।
खाँदैन।
माम त मलाई यति
आफ्नो आमाले खुवाइदिएको खाना हो अनि के साह्रो त्यो चाहिँ।
मैले हालिदिएको थिएँ तिनवटा, फेरि रिटर्न गरेँ।
खाउ न झन्।
मम्मीले बबीलाई खुवाइदिइरहनु भएको छ। जसमा छक्क परेर हेरिरहेको छ, क्या जेलस छ नि हो। अजिले ऊ बबीलाई खुवाइदिएको उस्तो गरेर हेरिरहेको छ। आइनो जसना आइनो।
यता
अँ
हुन्छ यो?
हजुर हजुर यहाँ
आमामा मम्मी त्यत्रो पिरो भएर कहाँ खानु भएको त्यत्रो खोर्सानी?
यतिको त के हुँदैन, यतिको हुँदैन।
अँ
हजुरको कति हुन्छ, हामीले पनि देखेको छ त मम्मी।
रचु
काँडा काँडा पनि
बहिनीले काँडा छानिदिरहेछ मम्मीलाई। के साह्रो माया हो नि यो, माया भन्ने चिज यस्तै हो। आमालाई काँडा लाग्छ भनेर काँडा छानिदिरहेछ। केटाकेटी होइन त हौ मम्मी,
छोरीको माया, कान्छी छोरीको।
छोरीको माया, कान्छी छोरीको माया।
हेर्नु न कस्तो मेरो हात पोलेर हेर्नु न मम्मी।
अन्त कस्तो उयोले तेलले डढेको बबी हात।
त्यसले
अनि होइन मेरो नाक चिरायो।
ओहो ओहो बाबा फिस ल यसरी नि छानेर नि खानुपर्छ ल।
अब म के भएको सब्जीहरू दिनु के भएको होला?
अब भयो भयो, अपुइ आमामा धेर भयो।
ब
बेसीको
अँ नखाने। अँ ल फिस खानुपर्ने अरे हौ। मेरो छोरीलाई काँडा अड्क्यो भने त छैन त नि आफ्नो छोरीलाई।
पिरो खुर्सानी खानै पर्दैन पिरोले त टोक्नु पर्दैन खुर्सानी।
अन्त नि कहाँ टोक्नुपर्छ नि?
पिरो हजुर।
के भएको होला मलाई नि, आफूले नि जसरी उसले खाए पनि आफूले खुवाइदिएन भने नि अगाएकै छैन होला जस्तो लाग्छ हौ नानी।
चित्त बुझेन।
अँ
बहिनी माम कति खानुहुन्छ हजुरले?
मैले त धेरै खाएको म त धेरै भात खान सक्दिनँ।
ए कति ए चिची
ए सक्नु चाहिँ
Oh my god.
खानुपर्छ ल।
खतरा खायो है आमामा।
तिमीहरू भातमा
भएको मम्मी भएको।
अबै भयो।
अँ ल, यहाँबाट पनि म फल छानेर दिन्छु ल बाबा, काँडा हुन्छ नि त।
You jealous
ल के अरे
जेलस भएको।
छैन भन न, भएको छुइनँ अझै भन न।
को अजी?
तपाईँको हातमा आउँछ, ठिक आउँछ।
माछा मात्रै सबै ढुटेछ कि टाउको मात्रै जिउँदो भएको छ।
मैले उसलाई लानु दिएको, के अरे उसलाई मन पऱ्यो अरे कि, अनि मैले उयो फायर बक्समा
माछा सबै ढुटेछ कि त्यो प्लास्टर भएर कि
I thought that was hers.
राखेको थिएँ कि, अनि होइन मैले उसलाई गिफ्ट दिएको, नानीलाई गिफ्ट दिएको।
के मात्रै त्यो भयो टाउको चाहिँ ज्वरो भएर होला।
भोलि पर्सि पनि मम्मीको, मम्मी केही भयो भने मम्मीको चिन हो नि मेरो बेबीले जहिले।